Not just for लोकसेवा, तपाईँ यदि लोकसेवा बाहेकको पनि बाहिरको हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ यो भिडियो युजफुल हुनेछ। So please watch this video till the end, तपाईँलाई केही न केही चाहिँ फलदायी हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। सो अब हेरौँ, फुटबलमा चाहिँ जान्नै पर्ने कुराहरू मात्रै मैले यहाँ कुरा गर्छु र इक्जाममा पनि आउने प्लस चाहिँ तपाईँले चाहिँ आज जनरली जानिराख्नुपर्ने कुराहरू चाहिँ मैले यो भिडियोमा कुरा गर्दैछु। सो त्यसमा हेर्नु, सुरुमा चाहिँ मैले एउटा म्याप बनाउँदैछु होइन। सो जस्ट तपाईँलाई चाहिँ बुझाउनको लागि यो म्यापको चाहिँ कोअर्डिनेसनहरू ठ्याक्कै मिल्छ भनेर चाहिँ नसोच्नु होला, जस्ट मैले इलाबोरेट गर्दैछु, it's not कि तपाईँको। अब यो चाहिँ निकै नै अनयुजुअल देखियो होइन अरूभन्दा पनि। अब हेर्नुहोस्, 1 2 3 4 5 6, तपाईँले यो 1 2 3 4 5 6वटा किन बनायो भन्नुको लागि चाहिँ तपाईँलाई एउटा क्युरियोसिटी छ भने चाहिँ अब यिनीहरू भनेको यो जोनहरू हो, डिफ्रेन्ट तपाईँको चाहिँ जोनहरू छ। तपाईँलाई थाहा छ फिफा तपाईँको चाहिँ फुटबललाई चाहिँ नियमन गर्ने अन्तर्राष्ट्रिय संस्था फिफा रहेको छ। अब Federation of International Football Association भन्छ होइन। त्यो फिफाका चाहिँ यसले चाहिँ आफ्नो जोग्राफीको आधारमा चाहिँ के छ, जोनहरू तोकेको छ, लाइक युएफा, एएफसी होइन। त्यसै गरी यता छ तपाईँको कन्काकाफ, यता छ कन्मेबोल, यता छ तपाईँको चाहिँ सिएएफ, यता छ तपाईँको चाहिँ ओएफसी। अब एसियाको लागि एएफसी भयो, युरोपको लागि युएफा भयो, अनि त्यस्तै गरी अफ्रिकाको लागि सिएएफ भयो, कन्काकाफ भनेको चाहिँ तपाईँको नर्थ अमेरिकाको भयो, कन्मेबोल भनेको साउथ अमेरिकाको भयो। यो भनेको तपाईँको जोग्राफिकल जोन हो, जसलाई चाहिँ के छ तपाईँको यो फिफाले चाहिँ अब त्यो एज अ भनौँ न वर्ल्डमा भएको चाहिँ विभिन्न हुन्छ नि कन्टिनेन्टल जोनहरूलाई चाहिँ छुट्याइदिएको छ एज अ एसोसिएसनको रूपमा। अब एएफसी भनेको तपाईँको एसियन फुटबल एसोसिएसन हो, एसियाली तपाईँको फुटबल सङ्घ भनौँ। अब तपाईँको सिएएफ भनेको चाहिँ तपाईँको कन्फेडरेसन एफ्रिकन डी फुटबल भन्छ होइन। यसको चाहिँ अब जस अफ्रिकन हो भने बुझ्नु होला, सिएएफ आएपछि कन्काकाफ भन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको के हो भनेपछि Confederation of North Central American and Caribbean Association football, किनकि नर्थ अमेरिकामा चाहिँ यो एरियामा चाहिँ के छ तपाईँको क्यारेबियन क्षेत्र पनि पर्छ। सो त्यो हिसाबले चाहिँ कन्काकाफ भन्छ त्यसलाई चाहिँ, North America, North Central American र क्यारेबियनको चाहिँ एसोसिएसन हो। सो कन्काकाफ यो तपाईँले चाहिँ बुझ्नु पऱ्यो कि यो भनेको चाहिँ नर्थ हो भनेर बुझ्नु पऱ्यो कुल मिलाएर। अब कन्मेबोल छ, त्यो भनेको तपाईँको कन्फेडरेसन सुदामेरिकाना the football हो भन्छ। यो भनेको तपाईँको त्यहाँको चाहिँ स्पेनिस ल्याङ्ग्वेज बढी युज हुन्छ, सो त्यो त्यसमा लेखेको होला होइन, I'm not sure, तर त्यही नै हुनुपर्छ। जे भए पनि कन्मेबोलको फुल फर्म चाहिँ त्यो हो, त्यो भनेपछि साउथ अमेरिकन चाहिँ के हो, कन्फेडरेसन हो भनेर बुझ्नु पर्यो। अब ओएफसी छ, Oceania Football Confederation in Oceania भन्छ होइन, Oceania Football Confederation in Oceania OFC। अब यो त भयो तपाईँको छवटा चाहिँ डिफ्रेन्ट के त फिफाको चाहिँ जोनहरू। अब यो किन इम्पोर्टेन्ट छ भन्ने तपाईँले बुझ्नु किन जरुरी छ भनेपछि अझ वर्ल्ड कप हुन्छ, फिफा वर्ल्ड कप तपाईँको एभ्री 4 इयर्समा, एभ्री 4 इयरमा भनेपछि अहिले चाहिँ के छ भनेपछि 32 टिमहरू खेलिराखेको छ। We all know होइन, 32 टिमहरू पार्टिसिपेट गर्छ, एभ्री 4 इयरमा हुन्छ। अब यसको लागि के गर्छ भनेपछि तपाईँको चाहिँ 13वटा चाहिँ बर्थहरू अर्थात् चाहिँ त्यो तपाईँको कोटाहरू छ युएफाको लागि भनेपछि युरोपियन जोनको लागि चाहिँ 13वटा कोटाहरू छ। त्यस्तै गरी सिएएफ तपाईँको भनेको जो अफ्रिकन छ त्यसको लागि चाहिँ 5वटा बर्थहरू छ अर्थात् कोटा छ। एएफसीको के छ, 4वटा छ, यो तोकिएको हुन्छ। त्यस्तै गरी कन्मेबोलको पनि के छ, 4वटा छ। त्यस्तै गरी कन्काकाफको के छ तपाईँको 3टा छ। ओएफसीको लागि त्यस्तै ठ्याक्कै तोकिएको छैन। अब हेर्नुहोस् तपाईँको 13 4 17, 5 22, 23 24 25, 26 27 28 29 भयो होइन। अब सरी यहाँनिर के भयो भनेपछि यो चाहिँ 4 नभएर के हो प्लस होस्ट पनि हो। यसपालि के छ कतारले गरिराखेको छ, सो यसपालि के भयो 5 भयो। एउटा होस्ट छुट्टै बुझ्नुहोस्, एउटा होस्ट कन्ट्री भयो। अब जस्तो यहाँ युएफाले चाहिँ होस्ट गर्छ भने चाहिँ 13 प्लस 1 14 होला। सो त्यो चाहिँ अब होस्टलाई चाहिँ हामी छुट्टै गरौँ, उसले चाहिँ के छ अटोमेटिक क्वालिफाई गर्छ। अरू कोटाहरू यो भयो। अब कति हुन्छ भने चाहिँ यो सबै जोड्दाखेरि चाहिँ 30वटा हुन्छ। 13वटा यहाँको 4 प्लस 1 5 गर्दाखेरि यो 5, यो 3 र यो 4 गर्दाखेरि अब बच्यो दुईटा, 30 त यसरी आउँछ। अब 2 कसरी आउँछ भने चाहिँ ओएफसीबाट चाहिँ डाइरेक्ट 2 कोटा तोकिएको छैन।
ओएफसीमा भएको अस्ट्रेलिया, न्युजिल्यान्डहरू, अरू पनि कन्ट्रीहरू छ सानो सानो ओसिनियामा होइन, त्यहाँको चाहिँ बेस्ट टिमहरू भर्सेस जो यो सबै पाँचवटा भए यो बाहेकको यहाँबाट आएका चाहिँ हुन्छ नि, उता चाहिँ क्वालिफाई नगरेका तर के हुन्छन् टपतिर परेका, तिनीहरूले के गर्छन् त्यो टिमहरूले चाहिँ क्वालिफाईको लागि खेल्छ, दुई कोटाको लागि लड्छ। त्यसलाई भन्छ तपाईँको चाहिँ प्लेअफ जस्तो हुन्छ, इन्टर कन्टिनेन्टल भनौँ न। अब यिनीहरूको योबाट आएको इन्टर कन्टिनेन्टलको चाहिँ जित्नेवालाहरू र प्लस चाहिँ के भयो ओएफसीको बेस्ट टिमहरूले चाहिँ के गर्ने भयो त दुईटा तपाईँको चाहिँ सिटको लागि चाहिँ कम्पिट गर्ने भयो आपसमा चाहिँ। त्यो चाहिँ के हुन्छ प्लेअफ हुन्छ। र यसरी चाहिँ दुई चाहिँ के हुन्छन् यहाँबाट चाहिँ intercontinental versus OFC best टिम्सबाट के हुन्छ दुईटा टिम आउँछ। सो यसरी के हुन्छ यो 32 टिमको चाहिँ चयन हुन्छ। यो त भयो तपाईँको के कसरी आउँछन् फिफा वर्ल्ड कपमा भन्ने कुरा भयो 32 टिमहरू। अब थोरै हामी त्यसको हिस्ट्रिकल पार्टहरूलाई पनि कुरा गरौँ होइन, अब बेसिक कुराहरू मात्रै गरौँ होइन, कसरी आउँछ त्यहाँबाट भन्ने कुरा भयो 32 टिमहरू होइन। अब मैले यसलाई हटाउन चाहेँ किनकि सकर भनेपछि फिफा वर्ल्ड कप मात्रै नभएर तपाईँको धेरै कुराहरू छ अरू। सो हामीले सकेसम्म तपाईँलाई जनरली धेरै कुराहरू आओस् सानो भिडियोमा भन्ने हाम्रो अपेक्षा हो होइन। सो अब धेरै त तपाईँ फ्यान पनि हुनुहुन्छ होला। अब हेर्नुहोस् विश्वकपको हेरौँ, फिफा वर्ल्ड कपको हिस्ट्री निकै नै रोचक छ होइन। 1930देखि स्टार्ट भएको यो चाहिँ 1930देखि अलमोस्ट तपाईँको 100 इयर्सको हिस्ट्री यसको पुरा हुँदैछ भनेपछि आफ्टर 9 इयर्स 100 इयर के हुन्छ यसको पुरा हुँदैछ भनेपछि एउटा सेन्चुरी अलमोस्ट। अहिले के छ यसको 91 वर्ष पुरा भएको छ स्टार्ट भएको फुटबलको चाहिँ वर्ल्ड कपको। अब अहिले कति खेल्छन् 32वटा कन्ट्रीले खेल्छ। तर यो के भन्दैछ अब 2022मा त 32 नै हुन्छ, 26देखि चाहिँ यसलाई चाहिँ 48 बनाउने भन्ने कुरो भएको छ फिफाले। सो अहिले 32 खेल्छ। अब यदि हामी हिस्ट्रीको कुरा गर्ने हो भनेपछि उरुग्वेले चाहिँ पहिलो वर्ल्ड कप के गरेको थियो, आयोजना गरेको थियो 1930मा, फाइनल भएको थियो मोन्टेभिडियोमा, त्यहाँको क्यापिटल। सो जितेको पनि उरुग्वेले नै थियो पहिलो वर्ल्ड कप। सो एउटा हिस्ट्रीको पाटो भयो। फर्स्ट के त तपाईँको होस्ट एन्ड विनर पनि अर्जेन्टिनालाई फाइनलमा हराएको थियो। अब त्यो पछि विनरको कुरा गर्ने हो भनेपछि कसले कति पटक जित्यो भन्ने पनि इम्पोर्टेन्ट हुन्छ होइन। सो त्यो कुरा गरौँ हामीले। सबैभन्दा सफल टिम रहेको छ ब्राजिल। ब्राजिलले अहिलेसम्म 5 चोटि चाहिँ के छ त वर्ल्ड कप ट्रफी उचालेको छ, लिफ्ट गरेको छ। त्यो पछिको अर्को सफल टिम हो जर्मनी, यसले 4 चोटि के छ त तपाईँको वर्ल्ड कप उठाएको छ। त्यो पछिको टिम हो इटली, यसले पनि 4 चोटि जितेको छ। अब त्यो पछि इटली पछि हेरौँ हामी अर्जेन्टिना। अर्जेन्टिनाले तपाईँको चाहिँ 2 चोटि वर्ल्ड कप जितेको छ। त्यो पछि अर्जेन्टिनाको भयो, त्यो पछि फ्रान्सले पनि के छ 2 चोटि जितेको छ। त्यस्तै उरुग्वेले पनि 2 चोटि जितेको छ 1930 र 1950। त्यो पछि इङ्ल्यान्डको कुरा गरौँ। इङ्ल्यान्डले 1966को वर्ल्ड कप मात्रै जितेको थियो, एउटा जितेको छ। त्यो पछि फ्रान्स गइसक्यो। त्यसपछि स्पेनले एकचोटि जितेको छ 2010को, तपाईँलाई यो त याद पनि होला पछिल्लो। सो यसरी हेरौँ, 5 4 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21वटा एडिसनहरू भइसकेको छ फिफा वर्ल्ड कपको, जो फुटबलको सबैभन्दा ठुलो के हो इभेन्ट हो, महाकुम्भ भन्न सक्छौँ। र अब 22औं एडिसन हुँदैछ, 22nd Edison हुँदैछ 2022मा चाहिँ के त कतारमा, कतार 2022 भन्न सक्छौँ। भनेपछि एसियाले फेरि आयोजन गर्दैछ। एसियाले योभन्दा पहिले के गरेको थियो, 2002मा पनि गरेको थियो। भनेपछि अन्तिमचोटि एसियाले गरेको भनेको 2002मा हो, जुन कोरिया र जापानमा संयुक्त रूपमा भएको थियो र सबैभन्दा उत्कृष्ट नतिजा एसिया कन्टिनेन्टको लागि अथवा एएफसीको लागि आएको थियो। त्यति बेला साउथ कोरियाले चाहिँ तपाईँको सेमी फाइनलसम्म खेलेको थियो। भनेपछि अहिलेसम्मको इतिहासकै सर्वाधिक सफल भनेको त्यति नै हो। त्योभन्दा पहिले विश्वभरिको चाहिँ के हुन्थ्यो, फुटबलको फ्यानहरू अथवा चाहिँ क्रिकेट फुटबल पण्डितहरूले के भन्थ्यो भनेपछि लर्ड्स अफ इयरसम्म, दशकौँसम्म चाहिँ हामीले कुनै पनि एसियन टिमलाई चाहिँ सेमी फाइनल अथवा क्वार्टर फाइनलसम्म पुगेको देख्ने छैनौँ भन्ने खालको कुराहरू गर्थे। तर त्यो सबै कुराहरूलाई चाहिँ के हुन्छ, गलत साबित गर्दै चाहिँ कोरियाले चाहिँ उत्कृष्ट प्रदर्शन गरेर सेमी फाइनलसम्म पुगेको इतिहास छ। अब यो त भयो आयोजनको कुरा। अब अहिले तपाईँलाई थाहा होला सबै चाहिँ के छ, वर्ल्ड कपको क्वालिफायरहरू भइराखेको छ। एएफसीको भइराखेको छ, कन्काकाफको भइराखेको छ, कन्मेबोलको भइराखेको छ होइन। सो अब त्यो हिसाबले चाहिँ वर्ल्ड कपको लागि उनीहरू क्वालिफायर खेल्दैछ। यस्तो छ वर्ल्ड कपको इतिहास। अब पछिल्लो कुरा गर्ने हो भनेपछि, लेटेस्टको कुरा गर्ने हो भनेपछि 2018को वर्ल्ड कप छ, रसिया 2018 भनौँ, जुन रुसमा भएको थियो। त्यो वर्ल्ड कपमा चाहिँ फ्रान्सले जितेको छ। फ्रान्स विनर थियो, क्रोएसियालाई चाहिँ बिट गरेको थियो। भनेपछि को विनर को भयो? क्रोएसिया भयो, युरोपियन कन्ट्री हो। फ्रान्स पनि के हो? युरोपियन कन्ट्री हो। फ्रान्सको लागि चाहिँ यो के थियो? सेकेन्ड टाइटल थियो, बुझ्नुपर्ने कुरा। फ्रान्सले योभन्दा पहिले 1998मा पनि जितेको थियो पहिलोचोटि, फर्स्ट टाइम। जिनेदिन जिदानले निकै राम्रो उत्कृष्ट प्रदर्शन गरेका थिए। त्योपछि फ्रान्सले 2006मा फाइनलसम्म पुगेको थियो, तर इटालीसँग चाहिँ पेनाल्टीमा हार्नु पुगेको थियो। सो फ्रान्सको इतिहास त्यस्तो छ। क्रोएसियाले चाहिँ फाइनल हारेको छ। भनेपछि क्रोएसियाले चाहिँ त्यहाँसम्म पुग्नु क्रोएसिया जस्तो टिमको लागि, जसको त्यति धेरै राम्रो ऱ्याङ्किङ थिएन केही वर्ष पहिलेसम्म, so it's a great achievement भन्न सक्छौँ हामी। यस्तो रहेको छ पछिल्लो वर्ल्ड कपको कुरा। अब 2014मा तपाईँलाई थाहा छ, जर्मनीले चाहिँ चौथोचोटि जितेको थियो ब्राजिललाई, सरी अर्जेन्टिनालाई हराएर 113 मिनटमा चाहिँ मारियो गोर्जेले गोल गरेका थिए। सो हामी त्यति अगाडिसम्म नजाऊँ, किनकि हामी 2021मा छौँ। सो कुल मिलाएर यति बुझौँ कि 22औं एडिसन हुँदैछ, 21वटा भइसके, सर्वाधिक ब्राजिलले जितेको छ। अहिलेको करेन्ट च्याम्पियन अथवा डिफेन्डिङ च्याम्पियन भन्छ, जो करेन्ट टाइटल होल्डर हुन्छ त्यसलाई, किनकि त्यसले डिफेन्ड गर्नुपर्ने हुन्छ टाइटललाई। त्यो रहेको छ फ्रान्स। अब कतारमा हुँदैछ। अब कुरा गरौँ फिफा वर्ल्ड कपको कुरा भयो जनरली होइन। पहिले पहिले यसलाई जुल्स रिमेट कप भन्थ्यो होइन, त्यसको डिजाइन गर्ने चाहिँ जुल्स रिमेट थिए। सो त्यो ट्रफी पछि हराएको पनि थियो। त्यो ट्रफी करिब करिब 5 केजीको छ भन्छ, एक्ज्याक्टली वेट त यति कति ग्राम भन्ने थाहा छैन, 5 केजी एराउन्ड हुन्छ त्यो ट्रफीको। अब हामी कुरा गरौँ युरो कपको। अब यो भनेको चाहिँ एक्चुअली यसको नेम भनेको चाहिँ तपाईँको युएफा युरोपियन च्याम्पियनसिप हो। इन सर्ट यसलाई युरो कप भन्छ, युएफा युरोपियन च्याम्पियनसिप। अब यो भनेको 1958देखि सुरु भएको हो। भनेपछि कहिलेदेखि स्टार्ट भयो त? 1958देखि भनेपछि करिब करिब चाहिँ यसको इतिहास 63 वर्ष भइसक्यो। 1958 ब्राजिलको लागि निकै महत्त्वपूर्ण वर्ष हो, किनकि ब्राजिलले पहिलो पटक 1958मा वर्ल्ड कप ट्रफी चुमेको थियो, भनेपछि पेलेको टाइममा। त्यो पछि ब्याक टु ब्याक सक्सेस पायो। 1900 तपाईँको 62मा पनि जित्यो, 1970मा पनि जित्यो। सो यसरी चाहिँ के छ, सफल भएको इतिहास छ। त्योपछि 1994मा जित्यो, त्योपछि 2002मा जित्यो। सो यसरी चाहिँ पाँचचोटि ब्राजिलले जितेको छ। अब यो त जस्ट मैले 1958मा स्टार्ट भयो भन्ने कुरासँग लिङ्क गरेँ। कुल मिलाएर 1958 के बुझ्नुहोस्, युरो कप सुरु भयो। अब यसको पनि हेरौँ, टाइटल होल्डरको कुरा गर्ने हो भनेपछि जर्मनी निकै सफल छ यसमा। जर्मनीले तीनचोटि युरोकप जितिसकेको छ। त्यो पछि स्पेन पनि यसमा सफल छ। स्पेनले पनि तपाईँको तीनचोटि जितिसकेको छ। तपाईँलाई थाहा होला, 2012को पनि जितेको थियो। स्पेनले हेर्नुहोस्, एकचोटि 2010को वर्ल्ड कप जित्यो, 2008को युरो जित्यो, त्योपछि 2012को युरो जित्यो। भनेपछि यसरी चाहिँ तिनवटा बिग टाइटलमा चाहिँ जित गर्दै एक खालको रेकर्डै बनाएको थियो। भनेपछि गोल्डन एरा चलिराखेको थियो 2008देखि 2012-13सम्म, यो 5-6 वर्ष। तिनीहरूको जो सर्ट सर्ट पास गर्ने टेक्निक थियो त्यो चाहिँ निकै टिकीटाका भन्छ, त्यो चाहिँ पपुलर भएको थियो स्पेनको। पछि त्यति मान्छेहरूले अरूले जज गरे, त्यो अहिलेसम्म कन्टिन्यू भएको छैन त्यति राम्रो हिसाबले। अब फ्रान्सको कुरा गरौँ। फ्रान्सले चाहिँ के छ त, दुईचोटि जितेको छ। अब फ्रान्सपछि चाहिँ कुरा गरौँ सोभियत युनियनको। अब त्यो भनेको युएसएसआर, जति बेला चाहिँ तपाईँको जुन सोभियत सङ्घ छ त्यो डिजल्भ भएको थिएन, त्यति बेला त्यसले एकचोटि जितेको छ। त्यसपछि इटलीले एकचोटि जितेको छ। अब एकचोटि जितेको छ भन्दा पनि यो एकचोटि जित्ने कन्ट्रीहरूको मात्रै लेखौँ, किन बारम्बार एक एक लेख्ने। इटली, चेक, ओ चेकको स्पेलिङ अलि थोरै यस्तो हुन्छ, स्लोभाकिया भनौँ। पोर्चुगल, तपाईँलाई थाहा छ पोर्चुगलले एकचोटि जितेको छ, त्यो पनि के हो त, डिफेन्डिङ च्याम्पियन हो। भनेपछि 2016मा पहिलोचोटि कुनै निकै ठुलो खिताब जितेको यो नै हो 2016। पोर्चुगलले भन्दा पहिले कुनै पनि ठुलो इन्टरनेसनल ट्रफी जितेको थिएन। नेदरल्यान्ड डच टिमले चाहिँ तपाईँको 2000, अब यो साल लेखेको छैन कुनैमा, त्यो साल नलेखाउँ त्यही भएर। डेनमार्क तपाईँलाई थाहा छ, अस्ति डेनमार्कको प्लेयर तपाईँको चाहिँ घाइते हुनुभयो एक्कासी, त्यो तपाईँको कार्डियाक एरेस्ट भएर। सो डेनमार्क र फिनल्यान्डको दुईवटा नर्डिक टिमहरूको म्याच थियो, डेनमार्कले पनि जितिसकेको छ। त्यस्तो टिम हो जसले 1992मा जितेको थियो। ग्रिसले तपाईँलाई थाहा होला 2004मा जितेको थियो, जुन साल ओलम्पिक पनि आयोजना गरेको थियो, एउटा छुट्टै माहौल थियो ग्रिसमा त्यो साल। सो नत्र त्यति धेरै नै एकदमै हुन्छ नि युरोकप नै उठाउने लेभलको चाहिँ छैन अहिले चाहिँ ग्रिसको लेभल। खैर अब त्यो छुट्टै कुरा भयो। अब यसरी चाहिँ यो टिमहरूले चाहिँ एक एकचोटि जितेको छ। अब अन्तिमचोटि यहाँ पोर्चुगल, अब 2020मा हुनुपर्थ्यो खास, यो अहिले 21मा हुँदैछ। यो कोभिड क्राइसिसले गर्दाखेरि 20मा भएन, त्यही भएर यसलाई युरो कप 2020 नै भन्छ। इभन त्यही नै सालको हुनाले 21मा आयोजना गरे पनि this is indeed a Euro Cup 2020। So यस्तो छ तपाईँको युरो कपको इतिहास। डिफेन्डिङ च्याम्पियनको पोर्चुगल अहिले पनि यसपालिको पनि सुरु भइसकेको छ, धेरै सिटीहरूमा हुँदैछ, त्यही भएर कुन कन्ट्रीले आयोजना गर्दैछ भन्ने प्रश्न अलि जायज हुँदैन। यो त भयो युएफा युरोपियन च्याम्पियनसिप। अब कुरा गरौँ, अहिले एउटा अर्को गेम पनि हुँदैछ, कोपा अमेरिका। यदि यिनीहरूलाई स्तरको र यिनीहरूको चाहिँ लोकप्रियताको आधारमा भन्ने हो भने ऱ्याङ्किङै त छैन। अब फिफा त फिफा नै भइहाल्यो, फिफा वर्ल्ड कप नम्बर 1 नै भयो। त्यो पछि यदि लोकप्रियता यिनीहरूको चाहिँ सबै स्ट्यान्डर्ड फलोइङको हिसाबले हेर्ने भनेपछि युरो कपको क्रेज निकै हाई छ फिफा वर्ल्ड कप पछि सेकेन्डमा, र त्यो पछि कोपा अमेरिकाको छ। सो यसरी बुझ्न सक्छौँ हामी यदि कुन गेम कुन इभेन्ट कति लोकप्रिय छ भन्ने हो भने। कहिले पनि वर्ल्ड फुटबलमा दुईटा तपाईँको चाहिँ कन्फेडरेसनहरू फेडरेसनहरू सरी को चाहिँ एक खालको टक्कर हुने गर्थ्यो। अहिले चाहिँ अलि युरो अगाडि गइसकेको छ, युएफा भनौँ नत्र त्योभन्दा पहिले केही सालसम्म चाहिँ ट्याक्क बराबर हुन्थ्यो यिनीहरूको वर्ल्ड कप जितेको। कस्तो हुन्थ्यो, 8 चोटि यसले जितेको हुन्थ्यो, यसले 8 चोटि, अर्को साल यसले 9 हुन्थ्यो, यसको 8 हुन्थ्यो, त्यो पछि यसको 9 हुन्थ्यो, यसको 9 भइहाल्थ्यो फेरि। भनेपछि हरेक एडिसन जाँदाखेरि चाहिँ त्यो ब्यालेन्स जस्तो हुन्थ्यो त्यो वर्ल्ड कप टाइटलहरू, किन ब्राजिलले जितिरहेको हुन्थ्यो, अर्जेन्टिनाले जितिरहेको हुन्थ्यो। सो यो सबै उरुग्वे त पहिले जितिसकेको थियो, यस्तो थियो। तर अहिले के छ त, अगाडि गइसकेको छ, किन ब्याक टु ब्याक 10देखि हेर्नुहोस् कुनैले पनि जितेको छैन। अब 10 किन 2002मा जित्यो ब्राजिलले होइन, त्यो पछि 2002 पछि त त्यस्तो अगाडि नै गइसक्यो। 6मा इटली, 10मा स्पेन, 14मा पनि जर्मनी, त्यो पछि 2018मा पनि के तपाईँको फ्रान्स। भनेपछि यो 2006सम्मको हेर्ने हो भनेपछि 2002सम्म ब्राजिल थियो। सो यसरी के थियो भनेपछि एक खालको चाहिँ के थियो, अगाडि को जाने टाइटल रेसमा भन्ने खालको थियो। तर त्यो पछि के भयो, यो चेन ब्रेक भएको छ। अहिले ल्याटिन अमेरिकाको कुरा गर्ने हो भनेपछि 5वटा तपाईँको के भयो ब्राजिलको, त्यो पछि चाहिँ 2 अर्जेन्टिनाको र 2 उरुग्वेको मात्रै छ, 5 6 7 8 9 छ। अब उनीहरू कति पुगिसक्यो, 21 भनेपछि के भयो, अब 12वटा भयो, भनेपछि 3ले लिड गरिसकेको छ। कति बेला चाहिँ यिनीहरू अगाडि थियो 2002सम्म। सो अब यो त भयो टाइटल रेसमा कुन फेडरेसन अगाडि छ भन्ने कुरा। सो पपुलारिटीको कुरा गरेँ। अब कोपा अमेरिकाको कुरा गरौँ। 1916मा के भएको हो, स्थापना भएको हो यो। अब 105 वर्ष भइसक्यो। सो अब तपाईँलाई थाहा छ 2014मा पनि कोपा भयो, 2018मा पनि भयो, 2016मा पनि भयो। यस्तो किन भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। यस्तो लाग्नुको रिजन के हो भनेपछि कोपा नर्मली हुने रुटिन भनेको के हो तपाईँको 105 इयर भनेपछि चाहिँ ओके 2016मा यो जुन कोपा भयो त्यो भनेको चाहिँ के हो, सेन्टेरी हो। भनेपछि के त तपाईँको नर्मली चाहिँ कोपा तपाईँको हुनुपर्ने भनेको के हो, तपाईँको यो 2016मा हुनुपर्ने थिएन, त्यो भनेको चाहिँ 100 इयरको एनिभर्सरी मात्रै मनाएको। त्यो अरू कोपा जुन भए त्यो भनेको के हुन्, रेगुलर भएका वाला हुन्। सो त्यसरी चाहिँ अहिले चाहिँ हामीले चाहिँ जस्तो देख्यौँ नि पछिल्लो टाइममा होइन, त्यो ब्याक टु ब्याक भएको जस्तो देखिन्छ नि, हो त्यो भनेको के हो तपाईँको रेगुलर हो। बिचमा 16मा पनि देख्यौँ हामीले होइन, कम ग्यापमा देख्यौँ, त्यो भनेको सेन्टेरीको थियो। सो त्यो कुरा भयो। त्यो पछि अब हामी अगाडि कुरा गरौँ। अब लाइक कोपाको कुरा गर्दाखेरि तपाईँको अब टाइटलको कुरा गरौँ।
अब सर्वाधिक सफल भनेको चाहिँ उरुग्वे छ, जसले चाहिँ तपाईँको 15वटा टाइटल जितेको छ। अनयुजुअल है, अनयुजुअल त नभनौँ, बट ब्राजिल अर्जेन्टिना भन्दा पनि उरुग्वेको बढी भन्दाखेरि तपाईँलाई अलिक आएर छ। त्योपछि ब्राजिलसँग 9वटा टाइटल छ र अहिलेको के हो, डिफेन्डिङ च्याम्पियन, करेन्ट च्याम्पियन पनि हो ब्राजिल। त्यो पछि अर्जेन्टिनासँग छ। सो यसरी चाहिँ के हो, त्यो कोपा अमेरिका भनेको के हो, कसले गर्छ, कन्मिबोलले। हामीले भनिसक्यौँ कन्मिबोल तपाईँको ल्याटिन अमेरिकन फेडरेसन हो। सो यसरी चाहिँ हामीले आज कुरा गरौँ के को, सकरको अर्थात् फुटबलको, र स्पेसली फिफा वर्ल्ड कपको कुरा गरौँ, युरो कपको कुरा गरौँ र कोपा अमेरिकाको कुरा गरौँ र डिफ्रेन्ट कन्टिनेन्टल तपाईँको फेडरेसनहरूको कुरा गरौँ। सो अब यो कोपा अमेरिका पनि अहिले हुँदैछ, तपाईँलाई थाहा छ। अब दुईवटा पोलमा डिभाइड गरेको छ टिमहरूलाई, ए र बी पोल। 5वटा यहाँ छन्, 5वटा यहाँ छन्, दुवैबाट चाहिँ के छ, 4-4 टिम चाहिँ अगाडि जान्छन्। यसरी हुन्छ तपाईँको। र कोलम्बिया र अर्जेन्टिनामा आयोजना हुने भनेको कोरोनाले गर्दाखेरि त्यो टिममा हुन सकेन। कोलम्बियामा चाहिँ आफ्नै अनरेस्टको कारणले, पोलिटिकल अनरेस्ट। सो अहिले ब्राजिलमा हुँदैछ यसपालिको कोपा अमेरिका, जुन चाहिँ कोपा अमेरिका 2020 हो, तर अहिले 2021 भनेर लेखिरहेको छ यसलाई चाहिँ। सो यसरी चाहिँ हामीले आज फुटबलको चर्चा गऱ्यौँ। आशा छ यो भिडियोले तपाईँले चाहिँ केही इन्फर्मेसनहरू जो तपाईँले छुटाउनु भएको थियो अथवा मिस गर्नुभएको थियो पाउनुभयो होला, अथवा तपाईँ यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्न भने पनि तपाईँले चाहिँ केही यो भिडियोले चाहिँ एक खालको चाहिँ तपाईँलाई दियो होला फन अथवा भनौँ न तपाईँको चाहिँ इन्फर्मेसन। सो आजको भिडियोमा यति नै, फेरि यस्तै भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।